आदरणीय जनसमुदायहरू, तपाईहरूको बीचमा फेरि हामी वक्तालाई निम्त्याउँदैछौँ। आउँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकी। कमरेड कर्णजित बुढाथोकी।
कम्युनिस्ट पार्टी स्थापना दिवस तथा पार्टी एकता घोषणा कार्यक्रमका अध्यक्ष आदरणीय पार्टी महासचिव कमरेड विप्लव, यस कार्यक्रममा उपस्थित पूर्व सभामुख तथा माओवादी केन्द्रको उपाध्यक्ष कमरेड कृष्णबहादुर महरा, सञ्चालक कमरेड प्रकाण्ड लगायत सम्पूर्ण पार्टीका नेतागणहरू, आदरणीय स्थायी समितिका पिबिएम कमरेडहरू, स्थायी समितिका कमरेडहरू, सिसिएम कमरेडहरू, दुवै पार्टीका जिम्मेवार कमरेडहरू, पत्रकार साथीहरू, होनहार योद्धा साथीहरू र सम्पूर्ण जनसमुदायमा हाम्रो आयोजक पार्टीको तर्फबाट र नेकपा माओवादी समाजवादीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन स्वीकार्नुहोस्। साथीहरू, आज हामी जे गर्दैछौँ जनता र कार्यकर्ताले दिएको निर्देशन पालना गर्दैछौँ। त्यो भनेको तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू एकजुट हुनुहोस् र यो प्रतिक्रियावादी सत्ताको विरुद्धमा ज्याद छेड्नुहोस्। जनताको कार्यदिशा यही हो। आज हामी यही गर्दैछौँ। जनताको सल्लाह, जनताको सुझाव, कार्यकर्ताको चाहना र कार्यकर्ताको माग अनुसार नचल्ने पार्टीहरू राजनीतिक रूपमा डाइनोसर हुने हुन्छ। आज हामी यो मर्मलाई हामीले बोध गरेका छौँ। सबैभन्दा सङ्कट नेपालमा माओवादी पार्टीहरूलाई परेको छ। माओवादी आन्दोलनमा ठुलो प्रकारका बलिदानीहरू नभएका होइनन्, ठुला ठुला उपलब्धिहरू नभएका होइनन्, तर आज माओवादी आन्दोलनप्रति जुन प्रकारको प्रहार भइरहेको छ, आज यसको सामना प्रारम्भिक रूपमा हाम्रो कर्तव्य हुन आउँछ। एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि, हाम्रा अभिभारा पुरा गर्नको लागि क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा आउन जरुरी छ। आज हाम्रो कृष्णबहादुर महरा कमरेडले अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ र हामी यति मात्र होइन, आज हामी यो एकताको सन्दर्भमा जो हामी छलफल गर्दैछौँ, कमरेड विप्लव कमरेडसँग र कमरेड प्रकाण्ड कमरेडसँग सल्लाह गरेर नै हामीले के कुरामा सहमत भएका छौँ भने मूलत वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि संसदीय व्यवस्थाको विरुद्धमा ज्याद छेड्नको लागि एकमत भएका छौँ। त्यसको अलावा माओवादी पार्टीहरूलाई एक ठाउँमा ल्याउनको लागि अभियानको रूपमा अगाडि बढाउनलाई पनि हामी एकता गरेका हौँ। किनभने हामीले गर्ने हरेक कामहरू जनता र कार्यकर्तालाई थाहा हुनुपर्छ, गोप्य राख्ने कुरा हुँदैन। र हामी माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने मूल अभिभाराका साथ अगाडि बढेका छौँ र हामीले भनेका छौँ वैज्ञानिक समाजवादी स्थापनाको लागि ऐतिहासिक कम्युनिस्ट सम्मेलनको आवश्यकता, क्रान्तिकारी कार्यदिशा पार्टी नेतृत्व निर्माणको लागि व्यापक जनसहभागिता। आज कम्युनिस्ट पार्टी स्थापनाको दिवसको अवसरमा हामी कम्युनिस्ट सम्मेलनको कुरा गरिरहँदा कम्युनिस्ट सम्मेलनलाई तीन चरणको रूपमा हाम्रो पार्टी नेकपा माओवादी समाजवादीले अगाडि सार्यो। प्रचारात्मक चरण, मस्यौदा निर्माणको चरण र घोषणापत्र सार्वजनिक चरण। सम्पूर्ण कम्युनिस्टहरू आयोजक समितिमा बदलिने गरी प्रत्येक वडामा कम्युनिस्ट सम्मेलनको आयोजना गर्ने गरी हाम्रो कार्यदिशा आम जनताको बिचमा अनुमोदित हुने गरी र जनताले र कार्यकर्ताले नयाँ कार्यदिशाको बिचमा पनि बहस गर्ने गरी हाम्रा नेतृत्वहरू जनताको बिचमा अनुमोदित हुने गरी हाम्रो सत्ताहरू पनि जनताको बिचमा अनुमोदित हुने गरी यदि हामी जनताको बिचमा व्यापक डेमोक्रेसी प्रयोग गरेनौँ भने हाम्रा कार्यदिशा असफल हुनेवाला छ। जनताको स्वामित्व, जनताको सहभागिता, जनताको भूमिका सुनिश्चित हामीले गर्न सकेनौँ भने कुनै पनि क्रान्ति सम्पन्न हुन सक्दैन। त्यसो भएको हुनाले आज हामी जुन प्रकारको आज नेपालमा कम्युनिस्टहरू जुन प्रकारको स्थितिमा उभिएको छ, आज यो कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने, माओवादी आन्दोलनमा एक ठाउँमा ल्याउनको लागि एउटा विधि हामीलाई आवश्यकता छ। त्यो विधिले मात्रै नयाँ प्रकारको उत्साह, नयाँ प्रकारको ऊर्जा पैदा गर्नेछ। किनभने राजतन्त्र फाल्नलाई पनि 80% भूभागमा लाखौँ जनताहरू प्रत्यक्ष या अप्रत्यक्ष सहयोग भए, सहभागी भए। त्यस कारणले गर्दाखेरि एकीकृत जनक्रान्ति जो प्रकारको हामीले अगाडि बढाइरहेका छौँ, यो कार्यदिशा लागू गर्नका लागि व्यापक जनताको सहभागिता, स्वामित्व र सहमतिको आवश्यकता पर्दछ। र यति मात्र होइन, अब हामीले प्रत्येक सदस्यले तीनटा भूमिका पुरा गर्नुपर्छ। कम्युनिस्ट पार्टीको सदस्यले त्यो नेता पनि हो, त्यसले दृष्टिकोण बनाउनुपर्छ, कार्यदिशा निर्माण गर्ने भूमिका खेल्नुपर्छ, नेतृत्व गर्ने भूमिका पनि खेल्नुपर्छ। त्यो कार्यकर्ता पनि हो, जनताका पार्टीका नीति योजनालाई लागू गर्नको लागि लड्न र मर्न तयार हुनुपर्छ। त्यो जनता पनि हो, जनताका समस्या, जनताका भोगाई र जनताका पीडासँग सहकार्य र एकाकार हुनुपर्छ। त्यस्ता नेता जो जनता बन्न चाहँदैन, जो जनताको समस्यासँग बुझ्न चाहँदैन, त्यो कम्युनिस्ट पार्टीको सदस्य होइन, त्यो ढोङ्गी कम्युनिस्ट हो। आज हामीमा एउटा सङ्कट परेको छ। क्रान्तिको बेला क्रान्तिकारी देखिने कम्युनिस्टहरू सत्ताको बेलामा नवसामन्त भइरहँदा जनताको विश्वास गुमेको छ। र आज हामी यही विषयलाई पनि हामीले गम्भीरतम ढङ्गले विश्लेषण गर्न खोजिरहेका छौँ। त्यसो भएको हुनाले आज हामी जुन प्रकारको नयाँ उत्साह र ऊर्जा हामी भर्दैछौँ र हामीले यो ऊर्जा र उत्साहलाई भर्नको लागि यहाँहरूको बिचमा हामीले एकता घोषणा गरेका छौँ। यो एकताको सुरुवात हो, एकताको कुनै सीमा रहँदैन र यो एकताको उद्देश्य पनि प्रष्ट हुनुपर्छ। यो हाम्रो लेखराज एकराज कमरेडले पनि जो भन्नुभएको छ यसमा पनि हामी प्रष्ट नै छौँ र यो एकता विस्तार पनि हुनुपर्छ। र यो एकता कसैलाई कसैलाई सिद्ध्याउनको लागि या गुटबन्दी गर्नलाई एकता होइन, सहयोग गर्नको लागि एकता हो, नेतृत्वलाई स्थापित गर्नको लागि एकता हो, बल पुगेको नपुगेको अवस्थामा बल थप्नको लागि एकता हो, भरोसा भर्नको लागि एकता हो। र यति मात्र होइन, आम जनता कार्यकर्तामा विश्वास भर्नको लागि पनि संयुक्त अपिल पनि हो। हामी राजनीतिमा अभियान चलाइरहेका छौँ। नेतृत्वको हिसाबले हामीले समय सन्दर्भमा नेतृत्व विकास गर्दै पनि आएका छौँ। त्यसो भएको हुनाले आज हामी जुन प्रकारको भूमिका हामीले खेलिरहेका छौँ, यो ऐतिहासिक भूमिका हामीले खेलिरहेका छौँ र हाम्रा आदरणीय नेताहरू कमरेड विप्लव, कमरेड प्रकाण्ड लगायतका नेताहरूलाई हामीले स्थापित गर्नको लागि पनि हामीले नयाँ प्रकारको केन्द्रीकरणको पनि जरुरी छ। 99% छ भन्दैमा हुँदैन, बरफ बन्नको लागि, बाफ बन्नको लागि 1%को जरुरी पर्छ। कुनै पनि पार्टी पूर्ण हुँदैन, कुनै पनि व्यक्ति पूर्ण हुँदैन, कुनै पनि सङ्गठन पूर्ण हुँदैन। जब हामी पूर्ण हुनेतर्फ हामी उन्मुख हुन्छौँ, एकताको खाँचो गर्नु महसुस गर्नुपर्छ, सहयोगको महसुस गर्नुपर्छ, सहकार्यको हातहरू बढाउनुपर्छ र एकले अर्कालाई विश्वास गर्ने वातावरण बनाउनुपर्छ। र हामी